स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। आजदेखि काठमाडौँमा भृकुटीमण्डपको प्रदर्शनी हलमा नेसनल हर्टिकल्चर एक्सपो 2081 सुरु भएको छ र हजुरहरू पनि गएर त्यहाँ विभिन्न फुलहरू हेरेर इन्जोय गर्नुहोला। र टिकटको हकमा ठुलो मान्छेलाई 100 रुपियाँ छ भने स्टुडेन्टहरूलाई 50 रुपियाँ मात्रै छ। र यो मेला आज चैत्र 28 देखि चैतको 31 गतेसम्म रहनेछ।
जानको लागि पनि म आग्रह गर्दै अब यो कार्यक्रम सफल रूपमा तपाईँले 4 दिने जुन मेला।
डेकोरेसन पनि एकदम नै राम्रो छ। सर्वप्रथम त म बाहिर हजुरहरूलाई यो ल्यान्डस्केप पनि देखाउँछु, एकदम नै राम्रो छ यो बाहिरको ल्यान्डस्केप। ल हेर, जति जति मिल्छ। ल ल बाहिर मैले हजुरहरूलाई ल्यान्डस्केप पनि यसपालि त मलाई एकदमै राम्रो लाग्यो, एकदम नै राम्रो छ, म बयान गर्न सक्दिनँ। आजबाट सुरु भएको छ। हजुरहरू Shivpuri garden, Shivpuri nursery and garden उहाँहरूको रहेछ यो डेकोरेसन भनेर, उहाँहरूको बुढा नीलकण्ठमा रहेछ। हाम्रो रामचन्द्र बस्नेत भाइ, उहाँलाई मैले चिन्छु र उहाँ भाइको नै रहेछ यो। मलाई त यो चेयर पनि गार्डनमा राख्नलाई एकदम नै मन पर्यो। अहिलेसम्म आएकोमा मलाई ल्यान्डस्केप यति राम्रो कहिल्यै पनि भेटाएको थिइनँ, एकदम राम्रो लाग्यो। अघि दाहिनेतिरको मैले हजुरहरूलाई ल्यान्डस्केप देखाएँ भने फेरि यो देब्रेतिर मैले हजुरहरूलाई खिचेर देखाउँछु। यसपालि त अचम्मै नै कुन राम्रो कुन नराम्रो सबै नै राम्रो, एकदम नै राम्रो छ। आजदेखि सुरु भएको छ, हजुरहरू अवश्य पनि आउनुहोला। यो चाहिँ पिपल नर्सरीले बनाउनु भएको रहेछ यो बाहिरको यो ल्यान्डस्केप चाहिँ, यो पनि एकदम नै राम्रो छ। नेसनल हर्टिकल्चर एक्सपो 2081 आजबाट सुरु भएको छ र यो मेला आइतबारसम्म रहन्छ भनेर भन्नुहुन्छ। हजुरहरू पनि अवश्य पनि भिजिट गर्नुहोला। यसपालि एकदम नै राम्रो छ र गुलाबको भेराइटीहरू त एकदम नै धेरै छ, राम्रो पनि छ। हर्टिकल्चरको मेलाको म भित्र पनि आइसकेको छु र हेरी यो चाहिँ मलाई सिजनल फुलमा अब एकदमै राम्रो लाग्यो यसपालि। अब यो नयाँ आएको पनि रहेछ र यसरी नै म अगाडि हजुरहरूलाई देखाउँदै नै जान्छु। यो वैशाख 31 गते आइतबारसम्ममा रहेछ, धेरै लामो नै छ यो मेला पनि। यहाँ उहाँहरूकोमा चाहिँ अलमोस्ट धेरै चाहिँ बेगम बेली नै रहेछ। पुरा ल हाम्रो अमृता बहिनीसँग नै भेट भइहाल्यो हामीहरूको, खुसी लाग्यो।
खुसी लाग्यो जे होस् है, दिदीसँग जम्का भेट भयो।
पिङ्क प्रिन्सेस एकदम राम्रो ल्याउनु भएको रहेछ।
यो चाहिँ एकदम ठुल्ठुलो हुन्छ क्या।
भाइहरूले सिक्किमबाटै ल्याउनु भयो है?
सिक्किम इलामबाट यो।
ए इलामबाट ल्याउनु भयो अरे उहाँहरूले। काष्ठ अरे यो भगवान् कति राम्रो लाइकास्ट्र अर्किड नै हो साथी हो।
दिदी कसरी छ यसलाई
लौ न हेर्नु न, मर्नु भयो। कति हो बाबु यसलाई?
यो बाँच्छ तर अहिले त धेरैले के अर्किड फुलको धेरैले यो गरिराख्ने। यो 500 रहेछ, 7000 5।
ओहो नि यो त
मैले नकिने पनि हाम्रो एकजना दिदीलाई
कति राम्रो हो यो त लाइकास्ट्र रे। अब यो सिम्बेडियमहरू भयो, मलाई त यो त एकदम नै राम्रो रहेछ।
पनि कस्तो एउटा
यहाँ फेरि आउनु भएको छ, कस्तो राम्रो रहेछ यो। चाहिँ एकदमै नयाँदेखि है, नयाँ। के हो भन्नुहोस् त बहिनी यसको नाम? ए एन्थोरियम एउटा नयाँ टाइपको भेराइटी। यो चाहिँ नयाँ नै देखियो यसपालि। 2000 भन्नुभयो होइन? जुन हेऱ्यो त्यही राम्रो छ। विभिन्न नर्सरीहरूले एकदम नै धेरै राख्नुभएको छ हो। र यसपालि अब सिजनल फुलहरूमा यो त एकदम नै राम्रो, पुतली जस्तै छ ठ्याक्कै। साथी निताले फेरि यहाँ बेगम बेली लिनुभयो नि, साथीको धेरै स्पेस छ। मैले आज प्लान्टहरू त साथीलाई नै किनाइराखेको छु, तर गार्डनको एकदम सोखिन हुनुहुन्छ, फुलको सोखिन हो नि मेरो साथी निता पनि। र यहाँ अमृता बहिनी त भिडियो बनाउँदै मकै परेको 65,000 भनेर भन्नुभयो। अब के गर्ने, 65,000।
65,000।
हेल्दी छ नि त, एकदम हेल्दी छ कि।
अब एकदमै राम्रो छ, तर दिदीको पकेटमा पैसै भएन।
हेल्दी कस्तो राम्रो।
के गर्ने होला, सानो पाए त लिन्थेँ होला है, मैले बढाउन त सक्छु। भेरिगेटेड हो एउटा, अर्को के भन्छ नि,
सानो हुन्छ होला अरूतिर नि।
छ हामीसँग छ। अब यहाँ आइसकेको ल्याएको
नमोबुद्ध नर्सरी हो नि त यो। पोहोर त भाइहरूकोबाट हामीले किनेको थियौँ,
यहाँ लिइदिनु है तपाईँहरूले, टाढोबाट आउनुभएको भाइहरू।
भाइहरू त पोहोर उ ल्याउनु भएको थियो नि अर्किड।
अर्को भएको
जिरिनियमहरू पनि एकदमै राम्रो राम्रो रहेछ। रोज जिरिनियम पायो भने चाहिँ यसो राम्रो कलर पायो भने लैजानु पर्ला भनेर भनिराखेको छौँ। अब अहिले चाहिँ अब यो नर्मल जिरिनियम नै हो। एकदमै राम्रो यहाँ बोन्साई पनि राख्नुभएको छ। पोहोर साल पनि मैले यस्तै खालको देखेको थिएँ, तर यसपालि अझ धेरै नै धेरै राम्रो राम्रो बोन्साईहरू पनि छ यो एरियामा। सायद यिनीहरू बिक्रीमा छैन जस्तो लाग्यो मलाई। एकदम राम्रो छ। अब यहाँ त जान पनि भित्र मिल्दैन भनेर भन्नुभयो। अब यो बिक्रीमा छैन, खालि हामीहरूलाई देखाउनको लागि। एकदम राम्रो छ यहाँ पनि। मलाई त अहिले यो मेला हर्टिकल्चरको यो मेला चाहिँ एकदम राम्रो, फुलहरूको लागि त एकदमै राम्रो छ। फलफुल चाहिँ मैले अहिलेसम्म धेरै मिलन नर्सरीले पिटोनियाबाट एकदम नै राम्रो बनाउनु भएको छ। उहाँहरूको यो डेकोरेसन एकदमै राम्रो लाग्यो र एकदम राम्रो छ। उहाँहरूसँग पिटोनिया ह्याङ्गिङमा पनि छ। यो के हो यो? ए त्योहरू ह्याङ्गिङको अर्कै रहेछ, सरी। भनिदिनु न भाइ, ह्याङ्गिङको के हो?
यो क्यालिब्रोचियाहरू लेखाएको छ
ए हजुर, ह्याङ्गिङको यो रहेछ। भुइँको चाहिँ पिटोनिया नै हो नि?
है।
भुइँको पिटोनिया हो। एकदम राम्रो लाग्यो। मैले चाहिँ किन्न सकिनँ, मसँग धेरै छ ह्याङ्गिङ बास्केटहरू फुलेको। अब यो त 50% फुल्यो भनेर भन्नुहुन्छ, 100% फुल्दाखेरि झन् कस्तो हुने होला। अवश्य पनि हजुरहरूले किन्नु होला। यो मैले त पिटोनिया भनेको थिएँ, तर होइन रहेछ, यो नयाँ यो फ्लावर हो। ल एजेलिया त मेरो एकदमै फेभरेट फुल पनि हो र तर अस्ति चाहिँ एकदम धेरै थियो अस्तिको मेलामा। आज चाहिँ फेरि एजेलिया चाहिँ कमै नै देखेँ मैले। रोयल नर्सरी भनेर भन्नुहुन्छ, उहाँहरूकोमा पनि रोजहरू एकदम नै राम्रो छ। अब मेरो त ठाउँ पनि छैन, त्यही भएर अलिअलि मैले किनी पनि सकेँ। कस्तो राम्रो राम्रो रहेछ। यहाँ चाहिँ फेरि मैले पहेँलो एकदमै मन परेको हुनाले, भाइ हजुरको नर्सरी कुन दीक्षा नर्सरी हो?
हजुर।
यही हो त छिमेकी नर्सरी हाम्रो हात्तीगौडाको।
ए हो।
त्यहाँ भाइकोमा म जान्छु नि त अस्ति मलहरू पातहरू लिन। दीक्षा नर्सरीमा चाहिँ एकदमै राम्रो छ हजुर, गुलाफहरू मिलाएर पनि दिनुहुन्छ उहाँहरूले। हामी गइराख्ने नर्सरी हो नि यो बहिनी।
कस्तो टक्क के बेच्दै
यो हजुर यसलाई फ्युसिया, यो डान्सिङ डल
भाइ भाइ
कति कति रुपियाँ रहेछ। एकदम नै धेरै राम्रोसँग फुलेको छ उहाँहरूको चाहिँ। अर्किडहरू पनि देखि नै राखेको छ। म अब आज अर्किडहरू त किन्दिनँ, तर मलाई यो फ्युसिया एकदमै मन परेको छ। मिल्यो भने यो एउटा पनि किन्छु होला। अब अस्ति मैले एजेलिया किनेको थिएँ, आज चाहिँ यो न्यू मनोकामना नर्सरीबाट मेरो साथी र मैले अब रोजहरू किन्दैछौँ। 250मा दिनुभयो होइन बहिनी? 250मा दिनुभएको छ हामीलाई। मसँग अब यो टाइगर रोज भन्नुहुन्छ थिएन, तर अलि लाइट लागिरहेको छ मलाई। अब हेरौँ कस्तो हुने हो लगेर गएर। बिहानकै टाइममा हामीहरू आइराखेको भएर पनि होला त्यति भिड पनि छैन। र निदा पहेँलो गुलाफ यहाँ पनि छ, ऊ अगाडि राख्नुभएको छ, एकचोटि हेर्नु मिल्यो भने। मलाई नि आज पहेँलो गुलाफ एकदमै मन परेको छ। सायद म मनोकामना नर्सरी भनेर भन्नुहुन्छ, उहाँहरूकोमा गुलाफहरू राम्रै नै लागेको छ।
350 300 हो।
म यहीँ नै किन्छु होला। त्यति फलफुलहरू देखिनँ भनेर भने, तर अहिले यहाँ मैले फेरि अनारहरू र यो स्टलमा चाहिँ पुरै फलफुलहरू रहेछ। जापानिज पार्सिमोनहरू, हलुवा बेत पनि छ।
तर यो हाम्रो नर्मल्ली भन्दा चाहिँ कुन चाहिँ एप्पल हो।
यो के होला हजुर? यो ए स्याउ एप्पल रहेछ, एप्पल। अनि यो अनारहरू, आलु बोखरा एकदम राम्रो छ। पर्सहरू पनि राख्नुभएको छ। र यो फेरि स्न्याक प्लान्टको भेराइटीहरू छ, फेलोडेन्ड्रनहरू छ, यो एग्लोनिमाको भेराइटीहरू छ। यसपालि डेकोरेसनहरू पनि एकदम नै राम्रो छ। अब हेरौँ अब उहाँहरूको बिजनेस के कस्तो हुन्छ, किनभने अहिले आर्थिक मन्दी छ नि त, त्यही भएर हामीहरूलाई पनि धेरै इन्भेस्ट गर्न पनि गाह्रो हुन्छ।
तर फुलको शौकिनहरूलाई त अब आफ्नो अरू चिजहरूको बजेट कटौती गरेर पनि हामीले अवश्य पनि प्लान्टहरूमा इन्भेस्ट गर्छौँ। र अब म हजुरहरूलाई एकदम नै ब्लुमिङ भएको बेगम बेलीको उसमा लिएर जान्छु।
यतातिर हो खै लेखान छैन।
म अब यहाँ त बयानै गर्नु सक्दिनँ। उहाँहरूको त यो टिटिआर बग्लामुखी नर्सरी भनेर लेख्नु भएको छ र के भनौँ मैले अब यो अचम्मै नै छ उहाँहरूको यो बेगम बेली फुलहरू विभिन्न कलरहरूमा छ र यो साइक्लामिनहरू पनि भयो र धेरै प्रकारको फुलहरू छ उहाँहरूको यहाँ। एकदम राम्रो छ यो पनि। म यो नजिकबाट पनि हजुरहरूलाई देखाइदिन्छु। आजदेखि सुरु भएको छ यो हर्टिकल्चरको मेला, हजुरहरू अवश्य पनि आउनुहोला। मोटर रोजहरू पनि राम्रो रहेछ यहाँ।
एउटै मिलायो
आज यो बेगम बेलीको ठाउँमा त मन नै पुरै लोभाउँदैछ, एकदम नै राम्रो छ। उहाँहरूको त हेरिराख्नु जस्तो लाग्छ। सबै प्लान्ट्सहरू हेऱ्यो त्यही राम्रो छ। यो ब्लू कलरको डान्सिङ डल पनि एकदम नै राम्रो लाग्यो। बहिनी यसलाई कति हो यो कृष्णकलीलाई, यो निलो यसलाई 500 रुपियाँ हो। एकदमै नौलो कलर रहेछ, यसलाई 500 रुपियाँ भनेर भन्नुभयो।
के त छिटो देखाउने होइन।
एकदमै नयाँ कलर छ। हस् बहिनी, thank you. यहाँ चाहिँ एकदमै धेरै पर्सहरू राख्नुभएको रहेछ अनि स्प्रेहरू छ।
बाटो हुन्छ हेल्दी हेल्दी तरकारीको बिउहरू सोध्नु पर्यो होइन।
यो छ तरकारीको बिउहरू लैजाउँ न त यहाँबाट।
उहाँ त कस्तो टिकटकमा आइरहेको छ, कस्तो राम्रो।
हजुर, उहाँहरूकोमा तरकारीको बिउ बेर्नाहरू पनि छ, यहाँबाट लिएर जानु। एकदम धेरै उहाँहरूको कौसी खेती छ नि त, अनि यहाँ डेमो पनि गर्नुभएको छ।
चाइनिज क्याबेज, यो चाइनिज यसको चाहिँ ए हस् हस् हुन्छ
मैले हजुरको भिडियो खिचेँ है त, है मेरो नि फ्लावर प्लान्ट्सको च्यानल छ कि सरोज बाटिका भनेर,
पर्पल बन्दा हो
यो रातो बन्दा
त्यो पर्पल
त्यसको लागि। अनि मेरो साथीले चाहिँ तरकारीको बेर्नाहरू पनि लिन खोज्नुभएको छ।
यो एउटा
अनि उहाँ बहिनीको
यो टाँटको बी
ए ग्यास मलाई राख।
यो एकदम नै धेरै शुभ नाम के रे हजुरको?
अनि सुन्छु न हजुर, सल्लाह गर्छु हजुर, म एकदम हजुर फलो गर्छु
मेरो सरिता
शुभ नाम?
सरिता
कटुवाल, म
ए सरिता कटवाल।
कटुवाल।
टिकटकमा चाहिँ त्यही हो, सरिता कटुवाल थाहा पाउँछ है।
हजुर, उहाँ बहिनीको मैले हेरिरहन्थेँ कि कौसी खेती।
म पनि हेर्छु हजुर एकदमै तरकारी।
अब मेरो त अहिले कौसीमा छैन तरकारीहरू, तर साथीले लिन खोज्दै हुनुहुन्छ। आज उहाँसँग नि भेट्ने मौका पनि मिल्यो हाम्रो।
अहिले हामीले फर्सीहरू रोपेको छौँ नि त्यो बोटमा
प्लास्टिकको पटहरू पनि किने। हुन त अब माटोको पट्सहरू राम्रो हुन्छ, तर एकदम नै गह्रौँ पनि भयो। अब मलाई गाह्रो पनि भइरहेको थियो। मिठो मिठो कलरमा जिरेनियमहरू फुलि नै राखेको छ। लान त कति मन लाग्छ नि, अब स्पेस पनि हुँदैन। यस्तो राम्रो छ। तर मैले रोज जिरेनियम चाहिँ मैले जिरेनियमहरू चाहिँ एकदम नै राम्रो राम्रो छ। विभिन्न जिरेनियमहरू राम्रोसँग फुलिराखेको छन्। कलरहरू चाहिँ एकदमै राम्रो। यो पनि मलाई एकदम मन पर्यो, नयाँ कलरहरूमा आएको। हेरी यो कलर त हामीसँग मसँग अलरेडी छ यिनीहरू चाहिँ घरमा। यो कलर चाहिँ एकदम राम्रो लाग्यो। सानोमा छैन नानी यो, खुब राम्रो छ यो पनि। फ्रेसिया एकदमै राम्रो फुलिराखेको छ। यो माई नर्सरीमा उहाँहरूको त अर्किड पनि एकदम नै राम्रो हुन्छ, बचाउनै सकिँदैन अर्किड पनि।
होइन हुन्छ जानु।
भाइ यो अर्किडको नाम के अरे बाबु? ए डेन्ड्रोबेन हो यो, डेन्ड्रोबेन नोबेली भन्ने भेराइटी हो। अब के गर्ने, लगेर हामीले बचाउन सक्ने भएको। माई नर्सरीमा पोहोर पनि मैले एकदम नै उहाँहरूकोबाट किनेर लिएर गएको थियौँ हामीहरूले। राम्रो छ। अब उहाँहरूको त प्लान्ट कलेक्सन सधैँभरि नै राम्रो हुन्छ। मन्डे भिल्ला पनि मैले लास्ट इयर लगेको थिएँ। अब अहिले चाहिँ उहाँहरूको यो सिजनल फुलहरू नै मैले जुन हेऱ्यो त्यही राम्रो छ। विभिन्न नर्सरीहरूले एकदम नै धेरै राख्नुभएको छ हो। र यसपालि अब सिजनल फुलहरूमा यो त एकदम नै राम्रो पुतली जस्तै छ ठ्याक्कै। यो प्लान्ट केयर नर्सरी उहाँहरूको टिकाथलीमा छ भनेर भन्नुभयो।
मलाई चाहिँ यो काँडा नभएको गुलाब एकदम नै मन परेको थियो, तर पहेँलो मात्रै रहेछ उहाँहरूसँग। उहाँ कुन कुन कलरमा छ हजुर?
सबै कलरमा छ प्रायः।
सबै कलरमा छ भनेर भन्नुभयो। उहाँले डेलिभरी पनि गरिदिनुहुन्छ। सायद म अब घरमा होम डेलिभरी नै उहाँहरूसँग मगाउँछु होला। कति भन्नुभयो भाइ? 600 भन्नुभएको छ।
100 रुपियाँ भन्नुभयो होइन?
प्लास्टिकको पट्सहरू पनि मैले यहाँ किनेको छु।
तपाईँहरू चाहिँ 500 रुपियाँ।
अब यसपालि त मैले प्लास्टिकको पट्सहरू नै लिएँ, बागमती प्लास्टिकबाट नै लिएँ।
यो 500 हजुरको म गरिदिइहाल्छु।
10% डिस्काउन्ट पनि गर्नुभएको छ यहाँ हाम्रो बागमती प्लास्टिक इन्डस्ट्रीबाट। उहाँहरूले 10% हजुरहरूलाई डिस्काउन्ट दिनुहुन्छ। मलाई 100 रुपियाँ मात्रै पऱ्यो। यो 9 इन्चीको होइन? 9 इन्चीको पर्स त राम्रो फुलेछ। ग्राउन्ड अर्किड त घरमा मसँग पनि छ र यसपालि उहाँहरूले लिएर आउनुभएको एकदम नै नयाँ। यसको नाम पनि मैले यहाँ हजुरहरूलाई खिचेर देखाइदिएको छु। र यो ह्याङ्गिङ पनि गर्न मिल्छ भनेर भन्नुभएको छ।
कसरी यो बोटको?
कति रुपियाँ बाबु यो बोर्डलाई? यसको 550 रहेछ यसको प्राइस। एकदमै नयाँ खालको छ। उहाँहरूकोमा टिकाथलीमा नर्सरी रहेछ। अब रोजहरू सबै किसिमको उहाँहरूले राख्नुभएको छ।
इन्डोरको प्लान्टको सेटको प्लान्ट हो यो
यो कति हो एउटाको?
पर लाइट पनि किने
100 रुपियाँ।
100 रुपियाँ।
र यहाँ चाहिँ सबै राम्रो छ।
ल यो मलाई 4 प्याकेट दिनु त, म अहिले पैसा लिएर आइदिन्छु।
ए अनि यिनीहरू मिसाउने होइन?
हजुर, यिनीहरू परलाइटहरू चाहिँ हामीले माटोको मिक्स बनाउँदाखेरि, गमलामा पटिङ मिक्स बनाउँदाखेरि त्यसमा लाइटहरू पनि मिलाएर दिनुभएको छ र रेडिमेड पटिङ मिक्स पनि उहाँले राख्नुभएको छ।
ल मैले ल है 4वटा लिएर गएँ, अहिले आइदियो पैसा।
यो माटोमा हामीले अब मिलायौँ भने अवश्य पनि प्लान्ट्सहरूलाई राम्रो छ। फेरि अघि देखिनँ भने यहाँ टन्नै रहेछ उहाँहरूसँग विभिन्न फलफुल जे खोजे पनि छ यहाँ उहाँहरूसँग फलफुलहरू। हर्टिकल्चर यो मेला चाहिँ एकदम नै राम्रो छ यसपालिको। मैले त अघि नै हजुरहरूलाई भने पनि यसपालि जति राम्रो मैले देखिनँ मेला भनेर। हाम्रो छिमेकी भाइ बिरुवा घरबाट पनि आउनुभएको छ। मेरो घरको त धेरै पटहरू चाहिँ उहाँहरूकैमा किन्छु।
यहाँ है।
मेरो यो पट्सहरू मैले कहिले काहीँ भिडियोहरू बनाउँछु नि, यो पट्सहरू पनि उहाँहरूकै हो, राख्नुभएछ उहाँहरूले नि। पट्सहरू प्लान्ट्सहरू सबै राख्नुभएछ बिरुवा घरले पनि। यस्तो तरिकाले आजको यो हर्टिकल्चर मेला 2081 पनि अब जे जे थियो किनमेल गरेर हामीहरू घर फर्किने तर्फ। हामीले नयाँ बहिनी किनेको हो नि अर्किड
अनि यो इजेला कति भेराइटी, 40 भेराइटीको भन्दै टिकटकतिर देखिरहेको त।
हो अरे यो भेराइटीको अर्किड
3-4वटा मात्रै छ।
काठमाडौँ नर्सरी भन्नुभयो। यहाँ पनि मेरो साथीले एउटा यो डेलियाको एकदम नै नयाँ भेराइटी लिनुभयो र एउटा बेगम बेली लिनुभयो।
रोजमेरी कति पर्छ नि? रोजमेरी कति पर्छ?
सिजनल फुलहरूको हुनाले यसपालि सिजन हुनाले सिजनल फुलहरू प्रशस्तै मात्रामा छ।
कति उम्रिँदो रहेछ क्या
सयपत्री पनि फुली नै सकेको रहेछ,
सयपत्री, कति राम्रो देखेको।
एकदम राम्रो देखिएको। तर के गर्ने, अहिले हामीहरूले लगाउँदा अलिकति डडुवाहरूबाट बचाउनु पर्ने हुन्छ र सिजन सुरु भएको छ। साफ स्प्रे गरेर हजुरहरूले सयपत्री चाहिँ रोप्न सक्नुहुन्छ। यसपालिको नयाँ भनेको डेलियाको यो भेराइटी नै लाग्यो मलाई, असम, एकदम नै ब्युटिफुल। यो भेराइटीलाई को डेलिया त मैले देखेको पनि थिइनँ, एकदम नै राम्रो। यसपालि अब यो सिजनको कारणले पनि होला रोजहरूको चाहिँ एकदमै भेराइटीहरू धेरै छ। रोजको भेराइटी पनि धेरै छ र यहाँ उहाँहरूको यो अर्किडहरू पनि एकदम धेरै छ। अर्किड चाहिँ मैले यसपालि किनिनँ भन्नु पर्यो, अब किनभने मैले त्यति जतन पनि गर्न सकिनँ, अब बाहिर गइ नै राखेको हुन्छु, त्यही भएर धेरै बिग्रियो पनि। पुरानो फाल्ने अनि लिने भनेर नयाँ नयाँ
मेरो त ठाउँ छैन रोजहरू राख्नु।
अनि के गर्ने। यसो भयो बहिनी, पुरानो बिग्रियो कि मेरो पनि।
ए हजुर हजुर, त्यो आयो होला नि त।
ओहो, यो डेलिया त एकदम नै राम्रो कलरमा। भाइ यो डेलियाको कति रुपियाँ हो यसको? यो डेलियाको 350 हो। कस्तो राम्रो रहेछ यो पनि कस्तो राम्रो रहेछ। डेलिया नै हो तर एकदमै नौलो भेराइटीहरू छ उहाँहरूसँग। के गर्ने अब मेरो स्पेस नै छैन। यो एउटा मलाई एकदम नै मन पर्यो। भाइ यो पनि ऊ हो, जिरिनेम नै हो, यो जिरिनेम हो बहिनी।
यो पनि फुलिरहेको छ बाह्रै महिना। मेलाबाट हामी यसपालि मेरो साथीले पनि निकै फुलहरू किन्नु भएको छ। उहाँको ठुलो ब्युटिफुल गार्डन छ। म कुनै दिन उहाँको गार्डन पनि अवश्य पनि देखाउने छु। र मैले के के किनेँ त्यो त फेरि मैले घर गएर प्लान्टहरू रोप्दाखेरि अवश्य पनि हजुरहरूसँग सेयर गर्छु। यसपालि गुलाब चाहिँ मैले किनेको छु। यति बेरसम्म हजुरहरूले भिडियो पनि हेरिदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। फाइनली सामानहरू लिएर घरमा लिएर आएर पनि राखेको छु र फन्जिसाइड साफ पनि लिएर आएको छु। अब बिस्तारै, अहिले त म रिपोर्टिङ गर्दिनँ, अब बिस्तारै रिपोर्टिङ गर्दै हजुरहरूसँग भिडियो पनि सेयर गर्नेछु।